रास्वपा सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर 31 करोड बिगो दाबी। नमस्कार, म किसन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। सहकारी ठगी प्रकरणमा मुछिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा आज मुद्दा दायर भएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनुभएका उहाँविरुद्ध सम्पत्ति शुद्धिकरणमा रु 27,89,44,705 र सहकारी ठगीतर्फ रु 3,37,65,000 बिगो दाबीसहित मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार रास्वपा सभापति लामिछानेसहित उक्त सहकारी ठगी प्रकरणमा जोडिनुभएका रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा आज मुद्दा दायर गरिएको हो। प्रतिवादी खनालसँग रु 14,30,91,911, जोशीसँग रु 74,34,71,055, पछाइसँग रु 24,67,07,024 बिगो दाबी गरिएको सहायक जिल्ला न्यायाधिवक्ता शर्माले जानकारी दिनुभयो। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध रु 5,26,65,000 र दिपेश पुनसँग रु 2,14,08,843 बिगो माग गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछानेसहित 19 जना विरुद्ध सङ्गठित अपराधमा पनि आजै मुद्दा दर्ता भएको छ। सहकारी ठगी मुद्दामा पनि लामिछानेसहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले सभापति लामिछानेसहित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा विभिन्न व्यक्ति विरुद्ध सजायको माग दाबीसहित अभियोग पत्र दर्ता भएको बताउनुभयो। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ पर्नुभएको थियो। उहाँमाथि कास्कीसहित अन्य जिल्लामा समेत सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। तपाईहरूलाई रवि लामिछाने सम्बन्धी बनाइएको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।